परासीको राशिमा गरम हावा हाबी भएको देखे। अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
अन्तत finally most awaited Nepali film Pitambar release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। हामीले यस मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ र यो एउटा एक्सन जनराको मुभी हो, जुन मुभीमा हामीले प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, दिव्या रायमाझी र सुरक्षा पन्त जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेकी छिन् कृषा चौलागाई र यस मुभीको प्रोड्युसर रहेका छन् विशाल चौलागाई। नेपाली दर्शकहरूको लागि एकदमै बहुप्रतीक्षित बनेर बसेको चलचित्र थियो पिताम्बर र यो चलचित्र आजबाट रिलिज भइसकेको छ। मुभीको टिजर र ट्रेलरले नै मुभी दमदार बनेको छ भन्ने कुराको सङ्केत दिइसकेको थियो र मुभी हेर्न जाँदाखेरि मुभीको सुरुवात जसरी हुन्छ त्यति बेला नै यस्तो लाग्न थाल्छ, जे होस् नेपालमा पनि फिल्म बनाएछन् है जस्तो लाग्न थाल्छ। मुभीको सुरुवात त्यसरी हुन थाल्छ र मुभीको सुरुवाती समयमा हेर्दै गर्दाखेरि मुभी राजनीतिसँग सम्बन्धित रहेर बनेको छ जस्तो देखिँदै थियो, तर मुभीको स्टोरी अर्कै निक्लियो। प्रदीप खड्काको इन्ट्रीको कुरा गर्ने हो भने इन्ट्री बबाल छ र प्रदीप खड्काको इन्ट्रीसँगै बजिरहेको बीजीएम पनि एकदमै माइन्ड ब्लोइङ छ र त्यससँगै अनुप विक्रम शाहीको इन्ट्री पनि दमदार छ र अनुप विक्रम शाहीको क्यारेक्टरलाई यस मुभीमा यति पावरफुल देखाइएको छ, उनको हाइट र बडी अनुसार उनलाई सुहाएको पनि छ। दिव्या रायमाझीको कुरा गर्ने हो भने उनको भविष्य नेपाली चलचित्र क्षेत्रमा एकदमै राम्रो देखिन्छ र सुरक्षा पन्त आफैमा एउटा राम्रो कलाकार हुन्। उनको एक्टिङको त्यति कुरा गरिरहनु पर्छ जस्तो लाग्दैन। उनको एक्टिङको बारेमा सबैलाई राम्रोसँग जानकारी भइसकेको छ। उनको एक्टिङ पनि एकदमै आउटस्ट्यान्डिङ छ। र त्यसपछिको अर्को इन्ट्री न कसैको दाई न कसैको भाइ इन्सपेक्टर राईको इन्ट्री हुन्छ, जसको इन्ट्री पनि गजबको थियो अनि क्यारेक्टर पनि गजबको। दयाहाङ राईले यसपटक भने फरक टाइपको क्यारेक्टर निभाएका छन्, जुन हेर्नको लागि एकदमै मजा आउँछ। मुभीको हाफ टाइम हुनै लाग्दाको कुरा गर्ने हो भने हाफ टाइम हुनै लाग्दाको समयमा एक व्यक्तिको टाउको काटिन्छ र त्यो टाउको काटेको सिन कुनै चान्चुने हुँदैन। त्यति बेला सबै दर्शकहरूलाई ओ my God अब के भयो होला भन्ने लाग्छ। त्यतिकैमा इन्टरभल भइदिन्छ। मुभी हाफ टाइमसम्म हेर्दै गर्दाखेरि यस्तो लागिरहेको थियो। मुभीको बीजीएम पनि एकदमै राम्रो, मुभीको सिनेमाटोग्राफी अनि कलाकारहरूलाई जुन तरिकाले प्रेजेन्टेसन गरिएको छ त्यहाँसम्म हेर्दै गर्दाखेरि नै यस्तो लाग्छ, जे होस् कृषा चौलागाईले फिल्म बनाइछिन्। त्यति बेला मलाई यस्तो लागिरहेको थियो नेपालमा यतिको लेभलको एक्सन मुभी बनेको छैन, जसमा कलाकारहरूको एक्टिङ पनि उस्तै दमदार छ अनि कलाकारहरूलाई उस्तै तरिकाले मिलाएर प्रेजेन्टेसन गरिएको छ, जसमा सिनेमाटोग्राफी उस्तै दमदार छ र जसमा ब्याकग्राउन्ड म्युजिक पनि उस्तै दमदार छ। त्यहाँसम्म हेर्दै गर्दाखेरि नै एकदमै मजा आइरहेको थियो। र अब हाफ टाइम पछाडि के हुन्छ होला त, कसको टाउको काटिएको थियो होला त, त्यहाँनिर आइपुग्दाखेरि एउटा सस्पेन्स खुलिदिन्छ। यदि तपाईँहरू पपकर्न किन्न जाँदै हुनुहुन्छ भने छिटो छिटो फर्किनु होला, होइन भने तपाईँहरूले एउटा सस्पेन्स छुटाउनु हुनेछ। त्यसपछि मुभीमा केही लभ स्टोरी सिनहरू देखाइन्छ अनि त्यसपछि केही सस्पेन्सहरू खुलाइन्छ। अब मुभीको स्टोरी त अझै धेरै इन्ट्रेस्टिङ त त्यहाँबाट हुन्छ जहाँबाट सौगात मल्लको इन्ट्री हुन्छ। जुन समयमा सौगात मल्लको इन्ट्री हुँदै थियो त्यति बेला मलाई यस्तो लागिरहेको थियो, साँच्चै सौगात मल्ल चाहिँ हिरै बन्नको लागि जन्मिएको मान्छे हो जस्तो लागिरहेको थियो। हरेक कुरामा फिट, उनले अहिलेसम्म निभाएको कुनै पनि क्यारेक्टर कमजोर भन्ने छैन। उनले क्यारेक्टरलाई हेरिरहँ लाग्ने बनाएर देखाइदिन्छन्। उनको तारिफ दर्शकहरूले मात्र होइन, उनको तारिफ फिल्म डिरेक्टरदेखि एक्टरहरूसम्मले गर्छन् र त्यो तारिफ त्यसै गरिएको होइन, त्यो उनको इन्ट्रीबाट नै देखिन्छ। उनको इन्ट्री भएसँगै मुभीमा रहेको प्रदीप खड्का र दयाहाङ राईको क्यारेक्टर पनि डाउन हुन्छ। त्यो क्यारेक्टरहरू पनि ओझेलमा पर्न थाल्छन्। भयभरको फोकस जति सबै सौगात मल्लतिर। सौगात मल्लको इन्ट्री हेलिकप्टरमा, त्यहाँमाथि त्यही अनुसारको बीजीएम पनि। सौगात मल्लको इन्ट्रीले हल उचालिएको थियो। उनको लुक्स, उनको बडी, उनको एटिट्युड दर्शकहरूको ध्यान खिच्नको लागि यति भए काफी हुन्छ। कमेडीमा पनि उस्तै सुहाउने, क्यारेक्टरमा पनि उस्तै सुहाउने अनि एक्सनमा पनि उस्तै सुहाउने। सौगात मल्लको अहिलेसम्मको दमदार लुक्स मैले यस मुभीमा देखेँ। सौगात मल्ल के चिज हुन् त? सौगात मल्ल भनेको यही हुन्। सौगात मल्लले के केसम्म गर्न सक्छन् त? त्यो कुरा देखाउनको लागि डिरेक्टरहरूको भिजन पनि हुनुपर्छ र त्यो कुरालाई उतार्ने काम गरेकी छिन् कृषा चौलागाईले। सौगात मल्लको ट्यालेन्टलाई दमदारसँग नै उतारेको देखिन्छ। उनको इन्ट्रीसँग एउटा डाइलग छ इन्ट्रेस्टिङ। उनको डाइलग मात्र इन्ट्रेस्टिङ होइन, उनको इन्ट्री पनि इन्ट्रेस्टिङ छ। अनि उनको बोल्ने स्टाइल, उनको एटिट्युड अनि उनको स्वैग एकदमै इन्ट्रेस्टिङ छ। सौगात मल्लको इन्ट्री पछि भने मुभीमा मजै मजा आउनेछ। हुन त मुभीले पहिलादेखि नै मजै मजा दिएको हुन्छ, तर सौगात मल्लको इन्ट्री पछि भने मुभीले झन् मजै मजा दिन्छ। आँखालाई यताउता घुमाउनसम्म मन लाग्दैन। सौगात मल्लको एक्टिङलाई हेरिरहँ जस्तो लाग्छ। यो मुभी एउटा नेपाली फिल्म इन्डस्ट्रीको लागि बेस्ट एक्सन मुभी मात्र होइन, नेपाली फिल्म इन्डस्ट्रीको लागि यो मुभी एउटा टर्निङ पोइन्ट हो। नेपाली फिल्म इन्डस्ट्री पनि कोही भन्दा कम छैन। नेपाली मुभी मेकर्सहरूले पनि यस्तो लेभलको मुभी बनाउन सक्छन् भन्ने एउटा उदाहरण पनि हो। त्यो कुरा कृषा चौलागाईले छर्लङ्ग पारेको देखिन्छ। नेपालमा पनि एक सय एक कलाकार र डिरेक्टरहरू छन् भन्ने कुरालाई प्रमाणित गरेको देखिन्छ। यदि तपाईँहरू बेस्ट एक्सन मुभी हेर्न चाहनुहुन्छ भने तपाईँहरूले पिताम्बरलाई नछुटाउनुहोला। पिताम्बर नेपाली फिल्म इन्डस्ट्रीकै बेस्ट एक्सन मुभी बनेको छ। मुभीमा लभ, रोमान्स, इमोसन र भरपुर एक्सन हामीले देख्न सक्छौँ। साथै मुभीको क्लाइम्याक्समा रहेको केमियोले पार्ट 2 हेर्नको लागि एकदमै धेरै एक्साइटेड बनाउँछ। अब के हुन्छ होला त, अब पार्ट 2 कस्तो हुन्छ होला त, यो कुराको जिज्ञासा भने मनमा अहिलेबाट नै सुरु भइसकेको छ। जसको अन्त्यमा भनिएको छ बिगेस्ट ब्याटल अब सुरु भइसक्यो भनेर। कस्तो होला त? पिताम्बर एउटा त्यस्तो मुभी हो जसलाई एकपटक हेरेर मन भरिँदैन। त्यस्तो एक्सन मुभी बनेको छ पिताम्बर। र म यस मुभीलाई फेरि पनि हेर्न जानेछु र तपाईँहरूलाई अर्को फाइनल रिभ्यू पनि दिनेछु, किनभने एकपटक हेरेर सबै कुराको बारेमा रिभ्यू दिन सकिँदैन। कतिपय राम्रा कुराहरू पनि छुटिरहेका हुन्छन्। र यतिको लेभलको एक्सन मुभी नेपालमा बनाइरहँदाखेरि यदि यो मुभीलाई हिन्दी भर्जनमा पनि डब गरेर रिलिज गर्ने हो भने यस मुभीले हिन्दी भर्जनमा पनि रेकर्ड बनाउनेछ। मुभी हेरिरहँदाखेरि मलाई त्यस्तो फिल भइरहेको थियो। हाम्रो रिभ्यू नेपालको तर्फबाट म यस मुभीलाई 5मा 4.5 स्टार रेटिङ दिन चाहन्छु। यदि तपाईँहरूले पनि यो मुभी हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।